नमस्ते। आजको यस विश्लेषणमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सायद हामी सबैलाई अलिकति झस्काउँछ। आज हामी एउटै देशभित्र लुकेका दुईवटा नितान्त फरक नेपालको कथा खोतल्दैछौँ, विशेष गरी ग्रामीण शिक्षाको सङ्कट र डिजिटल खाडलको बारेमा।
अब यो दृश्यलाई एकछिन विचार गरौँ त। एकातिर काठमाडौंमा कक्षा 6मा पढ्ने विद्यार्थीहरू पाइथनमा मज्जाले कोडिङ गरिरहेका छन्, तर ठिक त्यही समयमा अर्कोतिर कर्णालीका कक्षा 10का विद्यार्थीहरू किताब पढ्नका लागि बिजुली आउने बाटो कुरिरहेका छन्। एउटै सरकार, एउटै कर प्रणाली, तर अवसरको यो जमिन आसमानको फरकले हाम्रो शिक्षा प्रणालीको वास्तविक ऐना देखाउँछ।
यसैलाई अझ गहिरिएर बुझ्न अब हामी सहर र गाउँ बीचको यो ठूलो शैक्षिक खाडलको तथ्याङ्कतिर लागौं।
हाम्रो राष्ट्रिय साक्षरता दर 76.2% छ भनेर सुन्दा कता कता हामी सही बाटोमै छौँ कि जस्तो लाग्छ नि, होइन? तर यो समग्र आँकडाले एउटा तितो सत्यलाई लुकाएको छ। शहरमा साक्षरता दर करिब 75% हुँदा गाउँमा यो जम्मा 61%को हाराहारीमा छ। यो एउटा सामान्य अङ्क मात्र होइन, यो त अवसरबाट वञ्चित लाखौं मानिसहरूको संख्या हो।
भूगोललाई एकछिन पन्छाएर हेर्ने हो भने पनि समाजभित्रको यथार्थ झनै गम्भीर छ। सबैभन्दा धनी वर्गको साक्षरता 84% छ भने सबैभन्दा गरिब वर्गमा यो दर 45.7% मात्रै छ। अझ अचम्म लाग्दो कुरा त के छ भने 5देखि 25 वर्ष उमेर समूहका 13.1% दलित बालबालिका आजसम्म कहिल्यै विद्यालयको ढोकासम्म पुगेकै छैनन्। गरिबी र सामाजिक सीमान्तीकरणले कसले पढ्न पाउने र कसले नपाउने भनेर सिधै तय गरिरहेको छ।
अब यी तथ्याङ्कहरूबाट अगाडि बढेर हाम्रो गाउँघरका विद्यालयहरूको भौतिक अवस्था कस्तो छ त, त्यतातिर लागौं। 1,19,000 सुन्दा पनि पत्याउन गाह्रो पर्छ नि। यति धेरै संख्यामा विद्यालयहरूमा अझै बिजुली नै पुगेको छैन। आधुनिक शिक्षाको कुरा गर्दा यो सबैभन्दा आधारभूत पूर्वाधारको चरम विफलता हो। त्यस्तै करिब 98,592 विद्यालयहरूमा छात्राहरूका लागि प्रयोग गर्न मिल्ने गतिलो शौचालय समेत छैनन्।
अनि डिजिटल युगको कुरा गर्ने हो भने त झन अवस्था नाजुक छ। करिब 30,000 सरकारी विद्यालयहरूमध्ये जम्मा 12% अर्थात् 3,676 वटामा मात्र इन्टरनेटको पहुँच छ। यसको सिधा अर्थ के हो भने 88% सरकारी विद्यालयहरू डिजिटल युगबाट पुरै वञ्चित छन्। यो त एउटा विशाल डिजिटल पर्खाल नै खडा भए जस्तो भयो।
खासमा कुरा के हो भने स्कुलमा कम्प्युटर पुर्याएर मात्रै हुँदैन रहेछ। धादिङकै उदाहरण हेरौँ न, त्यहाँ 10 वर्षदेखि कम्प्युटर त छ, तर प्रयोगात्मक कक्षा चलाउन बिजुली नै छैन। उता गोर्खामा हडताल र यार्सा गुम्बा सङ्कलनका कारण हप्तौंसम्म विद्यालय बन्द हुन्छन्। बैतडीमा त झन कमजोर इन्टरनेट र अनियमित बिजुलीले गर्दा डिजिटल साक्षरता शून्य बराबर नै छ।
तर एउटा कुरा के भने यी तथ्याङ्क र प्रतिशतले मात्रै सम्पूर्ण यथार्थ बताउँदैनन्। यसको वास्तविक मानवीय मूल्य कति छ त? आउनुहोस् हेरौँ।
रामेछापका 10 वर्षीय लक्ष्मणको दिनचर्या सुन्नुहोस् है त। बिहान 6 बजे उठ्ने, गाई दुहुने, दाउरा खोज्ने र त्यसपछि 1 घण्टा उकालो ओह्रालो हिँडेर उनी भोको कक्षा कोठामा पुग्छन्। त्यहाँ पुग्दा उनी पुरै थाकिसकेका हुन्छन् र विद्यार्थीहरूले दिवा खाजाका लागि पनि याचना गर्नुपर्ने अवस्था छ। थामी जस्ता सीमान्तकृत समुदायमा त यो एकदमै सामान्य दिनचर्या बनिसक्यो। भोको पेट र थाकेको शरीर बोकेर कसरी राम्रो शिक्षा हासिल गर्न सकिएला र?
यही सङ्घर्षको परिणाम हामी यस विद्यालय छाड्ने दरमा देख्न सक्छौं। उमेर बढ्दै जाँदा घरको जिम्मेवारी पनि थपिन्छ। कक्षा 8सम्म त 85% विद्यार्थीहरू विद्यालयमै टिकेका हुन्छन्, तर अचम्मको कुरा कक्षा 12सम्म पुग्दा त्यो वत्तै घटेर जम्मा 33%मा सीमित हुन पुग्छ। झन्डै 67% विद्यार्थी बीचैमा हराउनु भनेको चान्चुने कुरा पक्कै होइन।
त्यसो भए यो विकराल असमानताको मुख्य जड चाहिँ कहाँ छ त? के कारणले हामी पछि परिरहेका छौं? यी बाधाहरू आफै सिर्जना भएका भने पक्कै होइनन्। पहिलो त देखिने राजनीति। गाउँमा बिजुली पुर्याउनुभन्दा शहरमा ठूला IT park बनाउँदा चुनावमा धेरै भोट आउँछ। अर्कोतिर शिक्षामा राष्ट्रिय बजेटको 17% त छुट्याइन्छ, तर त्यसको 85% त शिक्षक र कर्मचारीको तलबमै सकिन्छ। त्यसमाथि मानिसहरू सहरतिर बसाइ सर्दा गाउँका विद्यालयहरू रित्तिँदैछन्। अनि कमजोर सुशासनले गर्दा भएको बजेट पनि कक्षा कोठासम्म पुग्नै पाउँदैन।
अझै विभिन्न रिपोर्टहरूले औँल्याएको एउटा अत्यन्तै तितो यथार्थ के छ भने कतिपय ठाउँमा शिक्षकहरू पढाउनुको सट्टा नेताहरूको झोला बोक्न व्यस्त छन्।
झन्डै 75% अस्थायी शिक्षकहरू परीक्षामा फेल भएर पनि अझै पढाइरहेका छन् भन्ने दावी गरिन्छ। जब राजनीतिक आबद्धताले शिक्षण पेशालाई यसरी गाँज्छ, तब शिक्षाको स्तर धराशायी हुनु स्वाभाविकै हो।
अब हामीले आफैलाई सोध्नुपर्ने एउटा गम्भीर प्रश्न छ। यदि हामीले हाम्रा गाउँघरको शिक्षामा तत्कालै सुधार गरेनौं भने भोलि सिङ्गो देशको अवस्था कस्तो होला?
यसको जवाफ जुम्लाका रमेशको यो भोगाईमा भेटिन्छ। रमेशले एसईईमा 3.8 जीपीए ल्याए, दिमाग एकदमै तेज थियो, तर कम्प्युटर सिप नभएका कारण उनले चाहेर पनि प्रविधिको क्षेत्रमा जागिर पाउन सकेनन्। अन्ततः यति राम्रो अङ्क ल्याएको विद्यार्थी शारीरिक श्रमका लागि खाडी मुलुक दुबई जान बाध्य भए। यो त एउटा ठूलो प्रतिभा पलायनको ज्वलन्त उदाहरण मात्र हो। रमेश जस्ता हजारौं युवाहरूको यो बाध्यताले राष्ट्रिय स्तरमा कस्तो असर पार्छ त? यसले गरिबीको चक्रलाई झनै बलियो बनाउँछ। धनी र गरिब बीचको साक्षरता खाडल बढेर 40%सम्म पुग्छ। राम्रो शिक्षाको खोजीमा ग्रामीण परिवारहरू सहर पस्दा काठमाडौँ जस्ता ठाउँमा चाप अत्यधिक बढ्छ। नेपालको 80% भूभाग त ग्रामीण नै छ नि, अनि त्यो ठूलो हिस्सालाई पछाडि छोडेर देशले कसरी कोल्टे फेर्न सक्छ र? समस्याहरू त धेरै छन्, तर के यसको कुनै समाधान नै छैन त? पक्कै छ। अब हेरौँ आगामी 5 वर्षभित्र गर्न सकिने रूपान्तरणका स्पष्ट 6वटा कदमहरू। पहिलो चरणमा हामीले 3वटा कुरालाई एकदमै प्राथमिकता दिनुपर्छ। सबैभन्दा पहिला त सोलर र 4G मार्फत विद्यालयमा बिजुली र इन्टरनेट पुर्याउनै पर्छ। दोस्रो, शिक्षकहरूलाई गाउँमा पढाउन प्रोत्साहन गर्न दोब्बर तलब दिने, तर ई-हाजिरी र राजनीतिबाट पूर्ण रूपमा मुक्त गराएर जवाफदेही पनि बनाउने। र तेस्रो, गरिब विद्यार्थीहरूलाई सिधै काममा लाग्न सजिलो होस् भनेर कक्षा 10 को आधारभूत शिक्षा प्रमाणपत्रलाई फेरि मान्यता दिनुपर्छ। अनि दोस्रो चरणमा हामीले समुदाय र सिपलाई अझ बढी जोड दिनुपर्छ। विद्यार्थीहरूलाई मुस्ताङमा जस्तै उनीहरूकै मातृभाषामा सिक्ने वातावरण मिलाउने, विद्यालयको व्यवस्थापनमा विश्व ब्याङ्कको मोडल अनुसार समुदायलाई नै अगाडि सार्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, कक्षा 10 पछि सिधै सीटीईबीटी मार्फत 18 महिने प्राविधिक तालिमको बाटो खुला गर्ने, ताकि विद्यार्थीहरूले कक्षा 12 कुर्नै नपरोस्। अब तपाईलाई लाग्न सक्छ, यो सबै गर्न त एकदमै धेरै पैसा लाग्ला नि। तर हिसाब अलि फरक छ। बाँकी रहेका करिब 10,000 विद्यालयहरूमा सोलार र 4G जडान गर्न प्रति विद्यालय 5 लाखको दरले जम्मा 500 करोड रुपियाँ लाग्ने रहेछ। पत्याउनुहुन्छ? यो रकम त हाम्रा नेताहरूको गाडी र सुविधामा खर्च हुने बजेटभन्दा पनि कम हो। स्रोत नभएको पक्कै होइन, प्राथमिकता मात्रै नपरेको हो।
र यो कुनै हावाको गफ मात्र होइन है। पर्वतको मोदी गाउँपालिकालाई नै हेरौँ न। जब त्यहाँका स्थानीय सरकारले स्मार्ट क्लास, इन्टरनेट र प्रोजेक्टरको व्यवस्था गरे, तब विद्यार्थीहरू विद्यालय जान धेरै खुसी हुन थाले र भर्ना दरमा रातारात वृद्धि भयो। इच्छाशक्ति भयो भने परिवर्तन हाम्रै आँखा अगाडि सम्भव छ भन्ने कुरा यसले प्रमाणित गर्छ।
अन्त्यमा हामी सबैले पक्कै सोच्नुपर्ने कुरा के हो भने, हाम्रा गाउँका विद्यालयहरूमा एउटा ल्यापटप खोल्ने बिजुली नै छैन भने हामीले सिङ्गो देशको लागि एआई र प्रविधिको भविष्य कसरी कल्पना गर्न सक्छौँ? अब हरेक बालबालिकाले समान अवसर पाउन् भन्नका लागि यी पूर्वाधारहरूमा तत्काल ध्यान दिन जरुरी छ। आजको यस विश्लेषणबाट तपाईँले पनि पक्कै आफ्नो गाउँघरका विद्यालयहरूको अवस्थाबारे सोच्नुभएको होला। यस्तै महत्त्वपूर्ण सामग्रीका साथ हामी फेरि भेट्नेछौँ।